आम नागरिक दक्ष। अब 15 महिना आम नागरिक भएर एउटा रोल खेल्ने, त्यो रोल कस्तो हुँदो रहेछ त होइन? एउटा पदीय हैसियतको बिनाको मान्छेले रोल खेल्दा कस्तो रोल खेल्न सकिने रहेछ भन्ने पनि एउटा नजिर पनि बस्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब 15 महिनासम्मको चाहिँ पदीय हैसियत बिनाको आम नागरिक भएर धनबहादुरले काम गर्छ भन्ने लागेको छ, काम गर्नुपर्छ भन्ने लाग्छ।
सर, अबदेखि उताको तपाईँको के हुन्छ त स्टेपहरू?
अब मेरो योजनाहरू कार्यान्वयन गर्नेतिर छैन, अब जनताको जनगुनासो सुन्नेतिर पनि छैन, मैले भनेको सुन्ने पनि होइन, होइन? अब मलाई जे लाग्छ र म जे गर्न सक्छु त्यो काम चाहिँ गर्न कोसिस गर्छु भन्ने लाग्छ।
जस्ता के के कामहरू गर्नुहुन्छ जस्तै?
के गर्नु र? अब त्यहाँ आएको वडाको योजनाहरू कुनै त्यस्तोहरू चाहिँ छ भने त्यहाँ यसो सहयोग गर्ने कुरा रहन्छ।
हजुर।
अब अरू त्यस्तो ठुलो मिसन त मेरो केही पनि छैन। अब यो चुनावभरि त्यतिकै व्यस्त रहन्छ, त्यस पछाडिको प्लानहरू बन्छ होला भन्ने लाग्छ।
सर, 4मा चाहिँ अब को कार्यवाहक अध्यक्ष हुनुभएको छ?
अब मैले देखेको चाहिँ अब एक्टिभ मान्छेलाई अलिक राख्नुपर्छ। 5जनाले गर्ने ठाउँमा 4जना मात्रै भयो। अब त्यसमा अलिक सोझो साझो राख्यो भने काम गर्न सक्दैन। 4 नम्बरमा अलिक धेरै विकट पनि छ। त्यो हिसाबले गर्दा राजेन्द्र चामलिङलाई नै दिने भनेर सोचेको मैले।
राजेन्द्र चामलिङ, उहाँ काबा?
अब अध्यक्ष जस्तै अब आजदेखि अध्यक्ष हुन दक्ष हुनुभयो होइन, एउटा नागरिक हुनुभयो।
दक्ष हो।
अब हिजो जुन तरिकाले तपाईँको एउटा इनर्जी सहितको काम गर्नुभयो नि, अब वडाको काममा अब तपाईँ कतिको खट्नुहुन्छ?
हजुर। अब म पदीय हैसियतमा नरहिसकेपछि म वडातिर इन्भल्भ हुन्न र म ढुङ्गे कला पार्कमा नै बढी अब फोकस पनि गर्छु। त्यस पछाडि ती वरिपरिका कामहरूमा हुन्छ होला फोकस जस्तो लाग्छ। र कसैले त्यस्तो एबल छ अब उहाँलाई बोलाउनुपर्छ भन्ने जाने कुरा रह्यो। तर म अब खोजी खोजी जिम्मेवारी रहे जस्तो गरेर जानु परेन भन्ने कुरा लाग्छ। तर 5 वर्षको म्यान्डेटमा अब 15 महिना बाँकी, अझै जनताको म्यान्डेट पनि बाँकी छ। त्यो कुरामा फेसिलिटेट गर्ने कुरामा त म कुनै कसर छोड्दिनँ, कन्सेस गर्दिनँ म, होइन? अब त्यसमा अब मेरो चाहिँ हस्ताक्षर चल्दैन, सिग्नेचर चल्दैन, डिसिजन हुँदैन, होइन? फेसिलिटेट गर्ने कुराहरू गरौँ।
सर होइन, फेरि तपाईँलाई धोकेबाज पनि भन्ला नि त सर, जस्तो तपाईँलाई त 5 वर्षको म्यान्डेट दिएको थियो नि त।
समय र परिस्थितिले धोकेबाज त म मात्रै होइन, हामी 3जना भइसकेका छौँ।
हजुर।
मनोज भट्टराई, हाम्रो मेयर, पूर्व मेयर मनोज म्याङमो, के अरे हर्कराज राई अनि धनबहादुर राई, त्यो तिनैजना भए।
अर्को
अब जुन बाटोमा हिँड्दिनँ भनेको कुरा हिँड्नु पर्दो रहेछ, खाँदिनँ भनेको कुरा खानु पर्दो रहेछ, होइन? जाँदिनँ भन्ने ठाउँ जानु पर्दो रहेछ भन्ने जस्तो लाग्छ। जनताको म्यान्डेट पुरा नगर्न नपाएकोमा चाहिँ खेद छ।
जस्तै अब तपाईँको शुभचिन्तकहरूले जुन खालको प्रेसर गरे नि, तपाईँ यसरी अगाडि बढे हुन्थ्यो भने शुभचिन्तकहरूलाई उहाँहरूको माग पुरा गरिदिनु भयो, के भन्नुहुन्छ अब?
अब उहाँहरूले मैले राइट डिसिजन लिएँ कि लिइनँ, मैले चालेको कदमहरू सही हो कि होइन भन्ने कुरो चाहिँ यहाँहरूले फिडब्याक दिनु होला। त्यो यति भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
फागुन 21ले के भन्छ? फागुन 21 को चुनावमा अन्जुलीभरिको माटो चिन्हमा भोट लगाई अत्याधिक भन्दा अत्याधिक मत दिएर विजय गराइदिनु हुन सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। भोट केमा? काठमाडौँले सुन्नु पर्यो, भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यो भिडले के भन्छ? यो भिडले के भन्छ? श्रमदाता जिन्दाबाद, श्रम गरो देश बनाऊ, श्रम गरो देश बनाऊ, श्रम गरो देश बनाऊ, मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ, कृषक कृषक Bye bye. धन्यवाद, जय माटो।
त्यसै पनि अहिले हामी यो धरानको मुख्य भानुचोकमा छौँ र अहिले श्रम सस्कृती पार्टीको आज विशाल आमसभा रहेको छ र विभिन्न ठाउँबाट श्रमदाताहरूको उल्लेखनीय यहाँ उपस्थिति हामी देख्न सक्छौँ र केही समयपछि नै यहाँ श्रम सस्कृती पार्टीका अध्यक्ष हर्क साम्पाङको सम्बोधन रहनेछ भने अन्य ठाउँबाट आउनुभएका प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारहरूको पनि आफ्नो मन्तव्य रहनेछ। र अहिले हामी धरानको भानुचोकबाट यो भिडियोलाई सम्प्रेषण गरिरहेका छौँ।
ठाउँमा लाँदैछौँ। त्यसो हुनाले जति पनि आउनुहुने हाम्रो महान श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो टिमसँग भनौँ न समन्वय गर्नुपर्ने हुन्छ। त्यसो हुनाले जति पनि हाम्रो भेष लाउनेहरूसँग समन्वय गर्नुहोला र सबैलाई थाहा छ यो देश अब हामी श्रमदाताले नै बनाउँछौँ, किनभने आउने दिनहरूमा अब यसरी हामी अगाडि बढ्दैछौँ भनेदेखि हाम्रो जुन पनि हाम्रो श्रमदाताहरू, महान श्रमदाता हुनुहुन्छ, उहाँहरूले नै यो देश बनाउने हो। साथीहरूले धन्यवाद।
दर्शक पनि अहिले हामी धरानको मुख्य भानुचोकमा छौँ र यहाँ अत्यधिक मात्रामा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूको उल्लेखनीय यो उपस्थिति रहेको छ। आज भने श्रम सस्कृती पार्टीको विशेष आमसभा रहेको छ र एकदमै यहाँनिर भानुचोकमा यो धेरै गाह्रो भइरहेको छ। अत्यन्तै यहाँ जनमानसको भिडले अत्यधिक भिडको कारण यहाँनिर खुट्टा राख्ने ठाउँै नभएको स्थिति हामी देख्न सक्छौँ। अझै पनि यहाँ अटी नअटी भएर यहाँका अझै पनि श्रमदाताहरू अधिकांश बाहिर नै रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक अहिले यो धरानको मुख्य भानुचोकको दृश्य हो र आज विशेष श्रम सस्कृती पार्टीको बृहत आमसभा पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र आज विशेष दिन पनि रहेको छ र यो विशेष दिनमा आज धरान वार्ड नम्बर 4 का वडाध्यक्षले राजीनामा सँगसँगै उहाँ चाहिँ श्रम सस्कृती पार्टीमा प्रवेश गर्ने आज विशेष कार्यक्रम पनि रहेको छ। म यहाँलाई यहीँको दृश्य देखाइरहेको छु।
कार्यक्रमको सुरुवात भइसकेको छ र कार्यक्रमको सुरुवातमा अत्यधिक मात्रामा जनताहरूको यहाँ श्रमदाताहरूको विशेष उपस्थिति रहेको छ र अत्यधिक मात्रामा यहाँ उपस्थिति हुने क्रम जारी रहेकोमा यहाँलाई जानकारी गराउन चाहन्छु र कार्यक्रम केही क्षणमै सुरु हुने रहेको छ भने अहिले यस श्रम सस्कृती पार्टीको बृहत जनसभालाई सम्बोधन गर्नका लागि पार्टीका अध्यक्ष हर्क साम्पाङको पनि यहाँनिर उपस्थिति र सम्बोधन रहनेछ र अझै पनि श्रमदाताहरू विभिन्न ठाउँबाट अझै पनि आउने क्रम जारी नै रहेको छ।
जति पनि हाम्रो क्युआरटीको सरहरू हुनुहुन्छ, हजुरहरूले यो स्टेजमा सीमित जो जो यहाँ भनौँ न हामी सबै बराबरै हो र पनि के यो माथि स्टेजमा जो जो बस्नुपर्ने हुन्छ उहाँहरूलाई मात्रै राखेर अरूलाई झारिदिनु होला र पछाडिपट्टि गएर हाम्रो क्युआरटीको जति पनि साथीहरू सरहरू हुनुहुन्छ उहाँहरूले हाम्रो जति पनि महान श्रमदाताहरूलाई भनौँ न बस्ने ठाउँको लागि व्यवस्था गरिदिनु होला, त्यति भन्न चाहेँ।
यहाँ विभिन्न प्ले कार्ड त्यसै गरी आधिकारिक झन्डा सहित उहाँहरूको अझै पनि उपस्थिति हुने क्रम जारी रहेकोमा यहाँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।
अहिले जति पनि यहाँ जसरी कुर्सीहरू राखिएको छ त्यो कुर्सी अपुग भएर यहाँनिर त्यतिकै उपस्थितिहरू
हेलो, हाम्रो मुगालन सर एकछिन आइदिनु यहाँ। मुगालन सर, उपाध्यक्ष मुगालनज्यू यहाँ आइदिनु होला।
उभिरहनु भएको छ।
क्युआरटी सर, ज्ञानु सर, सबैजना खाली गर्नु अब यो स्टेज।
अहिले हामी माथि ड्रोनबाट पनि यसको सुट गरिरहेको छ, दृश्यलाई कैद गरिरहेको छ। दुईवटा ड्रोन रहेको छ, यहाँ एउटा छ, अझै माथि छ एउटा, अझै पनि माथि जाँदैछ। दर्शक, यो कार्यक्रम सुरु हुन लागिरहेको छ, त्यस कारणले पनि म यहाँहरूलाई कार्यक्रमको फेरि पनि म अर्को भिडियोलाई सम्प्रेषण गर्ने बाचासहित यो पहिलो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि पनि आजको दिनभरिको अपडेटको लागि हामी सँगै रहनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
लागिरहेको छु।